आज वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती विश्वभर मनाइएको छ। बुद्ध धर्म नेपाल, भारत, चीन, श्रीलंका लगायतका देशमा फैलिएका छन्। बुद्ध दर्शनको उद्गम स्थल लुम्बिनी नेपालमै भएकाले नेपाललाई शान्तिको देश भनिन्छ। यस दिन श्रद्धालुहरूले चैत्य, गुम्बा, विहार आदिमा श्रद्धेय भिक्षुहरू, गुरुमाहरू, गुर्जुहरू तथा लामा गुरुहरूको साथमा पाठ पूजा सम्पन्न गर्ने परम्परा रहेको छ। बोधि समाचारमा अब पालो विभिन्न विहारहरूमा आयोजना भएका कार्यक्रमको विस्तृत विवरण। बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती र स्वाया पुन्हिको पावन अवसरमा धर्मकीर्ति विहारमा ज्ञानमाला भजन, बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रमको आयोजना गरिएको छ। विहारका आवासीय श्रद्धेय त्यागवती गुरुमाबाट शील प्रदानका साथै बुद्ध पूजा भएको छ। विहार प्रमुख श्रद्धेय डाक्टर धम्मवती गुरुमाबाट वैशाख पुन्हिया न्यागू संयोग र धातु कथा पालि अन्तर्गत उद्देश्यबारे धर्मदेशना भएको छ।
रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान के यो बाँकी का छुनाप मिलाजु छुनाप मिलामजु घाके नि गठन। द्वादश आयतनानि झिन्यो आयतन छु गनु गनु दमवा छु झिन्यो आयतन छु गन्यन होता चखा आयतना सोता आयतना झिन्यो ढुका कला के ब्याखे 18 धातु यो धातु गौडु झिन्च्याउ धातु यो व्याख्या। चत्वारि सच्चानि आर्य सत्य गौडु पेङ्गु गला 22 इन्द्रियानि इन्द्रिय विस्तृत रूपमा गुल्डु राबरा निन्यु ढुका उगे व्याख्या। पटिच्च समुप्पादो पटिच्च समुप्पाद शुक्ला अविद्या पत्या संखार ध्यापति।
काठमाडौँ गनबहाल निवासी नरेशमान तुलाधर र जुली तुलाधर कार्यक्रमका धर्मपूजा दाताहरू रहनु भएको छ। यसैगरी श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर प्रमुख रहनु भएको बुद्ध विहारमा पनि बुद्ध पूजा, धर्मदेशना र परित्राण पाठ भएको छ। सो अवसरमा श्रद्धेय भिक्षु बुद्धदत्तबाट त्रिरत्नको गुण स्मरण गरी बुद्ध पूजा गरिएको थियो भने श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरबाट शील प्रदानका साथै धर्मदेशना भएको थियो।
दके नापाला सकसितं स्वाय पुनिय लसता वैशाख पुनिय सुखद उपलक्ष्य अले बुद्ध जयन्तीय सुखद पावन लसता सकल नेपामीपि दाजुकी जतकेपि हलिमे न्यङ्क भन सक्कस्या सकल सत्व प्राणी पिनि सुखी निरोगी आयु आरोग्य कामना सहित बुद्ध जन्मभूमि राष्ट्र नेपालेन सुख शान्ति भयबीमा राष्ट्रको सर्वाङ्गीण विकास निम्ति तदारुकता साथ तथापिस यामागो जिम्मेवारी व कर्तव्य तछिस उत्तरदायित्व वहन याना न्यायफुपि जुइफेमा सक्कस्या नुगले दुनुगले सुख शान्ति, आध्यात्मिक सुख शान्ति, अन्तस्करण यव सुख शान्ति, इनर पिस प्राप्ति निम्ति मैत्रीपूर्ण शुभ आशीर्वाद शुभकामना स्वाय पुनिय भितुना देछनागु जुल।
यसैगरी कीर्तिपुर स्थित नगरमण्डप श्रीकृति विहारमा पनि बुद्ध जयन्तीको अवसरमा बुद्ध पूजा, धर्मदेशना र ध्यान अभ्यास कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा श्रद्धेय तिष्य महास्थविरबाट श्रद्धालुहरूलाई ध्यान अभ्यास भएको थियो। विहारका आवासीय श्रद्धेय भिक्षुहरू, गुरुमाहरू र श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको कार्यक्रममा सामूहिक बुद्ध पूजा र परित्राण पाठ भएको थियो। यसैगरी श्रद्धेय भिक्षु नन्द महास्थविरबाट धर्मदेशना भएको थियो।
झाःपिं सकल उपासक उपासिकापिनि छेँ जहान परिवारपिं मफया च्वंपिं थःथम्हं हे बिचाः यानाः थुगु अवस्थाय्।
यसैगरी श्रद्धेय निर्मलयानी बीना गुरुमा प्रमुख रहनुभएको रत्न विपश्यना विहारमा चैत्य परिक्रमा गरी सामूहिक बुद्ध पूजा गरिएको थियो। सो अवसरमा बुद्ध जयन्तीको महत्त्वलाई उजागर गर्नुहुँदै श्रद्धेय भिक्षु उ सुजन पिएबाट बर्मिज भाषामा धर्मदेशना भएको थियो। श्रद्धेय भिक्षुले दिनुभएको धर्मदेशनालाई श्रद्धेय निर्मलयानी बीना गुरुमाले नेपाली भाषामा अनुवाद गर्नुभएको थियो।
ဖြစ်ပြီးတော့ ဒီနေ့ ဒါဘုရားဖြစ်ပြီ၊ ကိုယ်လိုချင်တဲ့ပန်းတိုင်ရောက်ပြီဆိုတော့ ဒါဝမ်းသာလွန်းတော့ ဒါဦးတန်းစကားတွေ ကျူးရတာပေါ့။ နေကစပြီး သန္တာရံ ကန္တာဝိတ အနိဗ္ဗိဒံ ဘာဂဝံ ကဝေတံတော ဒုက္ခဇာတိ ပုနပ္ပုနံ မြတ်စွာဘုရားရဲ့ ကိုယ်တော်မြတ်ကြီးက ဘုရားဖြစ်ပြီးခြင်း ဒါလည်း အင်မတန်ဝမ်းသာလွန်းလို့ ဦးတန်းစကားကျူးရတယ်။ သို့မဟုတ် မြတ်စွာဘုရားရှင်ကိုယ်တော်မြတ်ကြီး ဘုရားဖြစ်ပြီးခြင်း ပထမဗုဒ္ဓဝစနစကားလို့ပြောလို့ရတယ်။ ဒီဂါထာကို ကျူးလည်းကျူးရမှာပါပဲတဲ့။
फेरि फेरि मैले यो जन्म लिनु परेन, यो अन्तिम जन्म हो भनेर पनि उहाँले बताउनु भएको छ अरे। यसकारण भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि फेरि एकचोटि जन्म लिनु परेन अरे, हैन, यो अन्तिम जन्म भनेर। यसले गर्दा शरीर रूपी यो घर बनाउन धेरैचोटि बनाउँदा खोज्दै खोज्दै यो संसारमा बारम्बार जन्म लिइसक्यो अरे, हैन, यो अन्तिम जन्म हो भनेर पनि उहाँले बताउनु भएको छ अरे। यो अन्तिम जन्म भनेको बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि फेरि जन्म लिन पर्दैन अरे, यो अन्तिम जन्म हो अरे।
यसैगरी श्रद्धेय निर्मलयानी बीना गुरुमाबाट एक दिने ध्यान शिविरको पनि आयोजना गरिएको थियो। यसैगरी काठमाडौँ कुलेश्वरमा अवस्थित कुलेश्वर बुद्ध विहारमा भगवान बुद्धको प्रतिमा खटमा राखी धिमे बाजा, धाः बाजा र बौद्ध झण्डासहित शोभायात्रा गरी विभिन्न धार्मिक कार्यक्रमको आयोजना गरिएको छ। शोभायात्रा पश्चात भगवान बुद्धको मूर्तिलाई लसकुस गरी विहार प्रवेश गराइएको थियो भने चैत्य अगाडि बुद्ध पूजा भएको थियो।
पाटन स्थित श्रद्धेय अनुपमा गुरुमा प्रमुख रहनुभएको जयमंगल विहारमा बुद्ध जयन्तीको अवसरमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। सो क्रममा भगवान बुद्धको अस्थिधातु प्रदर्शनी, बुद्ध पूजा सहित विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको हो। यसैगरी स्वयम्भू स्थित आनन्दकुटी विहारमा श्रद्धालुहरूद्वारा बुद्ध जयन्ती भव्यताका साथ मनाइएको छ। कार्यक्रममा बुद्ध जयन्ती समारोह समितिको आयोजना र देउराली जनता फार्मास्युटिकल प्रालीको सहकार्यमा निशुल्क स्वास्थ्य शिविर र औषधि वितरण गरिएको थियो भने विभिन्न संघ संस्थाहरूद्वारा रक्तदान शिविरको आयोजना गरिएको थियो। सो बिहारमा वर्षौंदेखि निरन्तर रूपमा बुद्ध जयन्तीको अवसरमा विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ भने यस वर्ष राष्ट्रपति श्री रामचन्द्र पौडेलको आतिथ्यतामा बृहत बौद्ध सभाको आयोजना गरिएको छ। यसैगरी भगवान बुद्धको अस्थिधातु विभिन्न स्थानहरूमा परिक्रमा गराइएको थियो। असनबाट सुरु हुँदै जनबहाल, धर्मपथ, कोहिटी, मरु, नरदेवी हुँदै ठहिटीमा पुगेर अस्थिधातु परिक्रमा सम्पन्न गरिएको थियो।
वैशाख शुक्ल पूर्णिमाको पावन दिनमा बुद्धको जन्म, सम्यक सम्बोधि ज्ञान प्राप्ति तथा महापरिनिर्वाण जस्ता त्रिसंयोग रहेको यो दिवस एक अद्वितीय क्षणको प्रतीक हो। यस अवसरमा विश्वभरका बौद्ध धर्मावलम्बीहरूले विहार, स्तूप र चैत्यहरूमा श्रद्धा, भक्ति र साधनाका माध्यमबाट बुद्धको शिक्षालाई स्मरण गर्ने परम्परा रहेको विदितै छ।
यसैगरी काठमाडौँको मूलश्री महाविहारमा पनि बुद्ध जयन्तीको अवसरमा विभिन्न बौद्ध सूत्रहरूको पाठ गरिएको छ। विहारका संघबन्धुहरूबाट क्वापाद्यको अगाडि दीप प्रज्वलन गरी 10 पारमिता, वन्दे श्री सिद्धिमुनि लगायतका बौद्ध सूत्रहरू पाठ गरिएको थियो। यसैगरी काठमाडौँ मिन भवनमा स्थित विश्वशान्ति विहारमा विभिन्न धार्मिक कार्यक्रमको आयोजना गरिएको छ। श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर प्रमुख रहनु भएको सो विहारमा भगवान बुद्धको गुण स्मरण गरी सामूहिक बुद्ध पूजा गरिएको थियो। सो कार्यक्रममा माननीय रन्जु दर्शनाले भगवान बुद्धले दिनुभएको शिक्षा मध्यम मार्गलाई अनुसरण गर्दै सबैको हित र सुखको कामना गर्नुपर्ने बताउनुभयो।
भगवान बुद्धले देखाउनु भएको मध्यम मार्गमा अघि बढिरहन सकौँ। आजको दिन मात्र होइन, हरेक दिन शान्तिको कामना गरिरहन सकौँ, हरेक दिन स्मरण गरिरहन सकौँ। र नेपालमा बुद्ध जन्मिनु भएको हो भनेर मात्र होइन, बुद्धको पञ्चशील, बुद्धले सिकाउनु भएको, भगवान बुद्धले सिकाउनु भएको पाठहरू हामीहरूले लिइरहेका छौँ भनेरै संसारभरि हामीहरूको प्रचार प्रसार गर्न सकौँ। मेरो यहाँहरू सम्पूर्णलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना।
यसैगरी ललितपुर नागबहाल स्थित गगनबाटिकामा बुद्ध सम्वत 2570 को अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रमको आयोजना गरिएको छ।
कार्यक्रममा श्रद्धालुहरूद्वारा बुद्धमूर्ति अगाडि विभिन्न वस्तुहरू श्रद्धाका साथ अर्पण गरिएको थियो। यसैगरी कार्यक्रममा विभिन्न पुचः संघ संस्थाहरूको सहभागितामा बौद्ध झण्डा, विभिन्न बाजा, ज्ञानमाला भजन प्रस्तुत गर्दै प्रज्ञापारमिता ग्रन्थ ललितपुरका विभिन्न नगरहरू परिक्रमा गरिएको थियो। बुद्ध जयन्ती हिरक समारोह मूल समिति 2570 हिरण्यवर्ण महाविहार तारेमाम संघको आयोजनामा वर्षभरि थेरवाद, महायान र वज्रयान परम्परा अनुसार विविध धार्मिक पुण्य कार्यहरू सम्पन्न हुँदै आएका छन्। वैशाख 12 गतेदेखि सुरु भई 19 गते हिरण्यवर्ण महाविहारमा बुद्ध प्रतिमा विराजमान गराई बुद्ध जयन्ती साप्ताहिक कार्यक्रम समापन गरिनेछ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स।